अनि अर्को साथी यहाँ हेर्नुपर्छ, अर्को साथीको सुत है। ल केरा चाहिँ एकदमै दामी छ है। यो झुप्पको कति रे केरा?
500 रुपियाँ, 500।
ल है साथीहरू, हामी यो गोर्खाको 12 किलोमा आइसक्यौँ। अनि
हामी आज अर्ग्यानिक खाना खाँदैछौँ है, लोकल चामलको अनि लोकल दाल, लोकल भात, लोकल मासु यता।
सबैलाई welcome छ। आज चाहिँ म धेरैभन्दा धेरै टाढा आइपुगेको छु। म मात्रै होइन, हामी दुईजना। कुन ठाउँ रे यो?
चालिसे।
चालिसे भन्ने ठाउँमा आइपुगेका छौँ। यो कुन जिल्ला रे? जिल्ला चाहिँ कुन जिल्ला थाहा भएन, यो ठाउँमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ हामी किन बिसाएको भने ऊ यहाँ केरा रहेछ है, अब त्यो केरा खानेछौँ। अनि एकजना साथी पनि पर्खिराखेका छौँ। अनि अर्को साथी के भन्छ गोर्खामा हामी भेट्नेछौँ।
गोर्खा।
हाम्रो यो टुर भनेको चाहिँ मुस्ताङको लमनथुङ कि लमङथुङ के हो, त्यो थुङ हामी जाँदैछौँ है त। हामीसँगै रहनु होला। अब त्यो केरा कस्तो रहेछ हामी त्यो पनि चाख्नेछ, त्यो साथी आउने बित्तिकै है त। ल है। बल्ल फाल्दो। साथीले पनि कुर्दा कुर्दा बल्ल आइपुगिसक्यो। अघि केरा खान्छौँ भन्थ्यो, केरा खाने ठाउँमा आइपुगेका छौँ है। यहाँ चाहिँ चाख्न पनि दिनुपर्छ।
सबै झुप्पै लैजानु नि 400 रुपियाँ सबै पर्छ।
मिठो रहेछ।
त्यो 50 रुपियाँ गर्नु कति गर्नु तपाईँ ल्याउने नि काटेर झोला
म चाख्दैछु।
त्योभन्दा चाहिँ यो धेरै पाकेको।
यो 500 दिनु त।
ल केरा चाहिँ एकदमै दामी छ है। यो झुप्पको कति रे केरा?
500 रुपियाँ, 500 रुपियाँ।
500 रुपियाँ। कति दर्जन छ?
यो 14-15 दर्जन।
आमामा।
मलाई यहाँ अहिले हालिदिन्छु।
आमालाई।
ल चालिसे भन्ने ठाउँमा अब केरा खान थाल्यो है साथीहरू। ला भाइ यार, कुर्दा कुर्दा आधा घन्टै कुर्नु पऱ्यो।
म त्यहाँ रेस्टुरेन्टमा बसेँ नि त।
त्यो चाहिँ गलेकै लामालाई हो कि ठिक छ।
हो।
होइन, फर्केर अब लाने हो।
ए फर्केर आउँदा।
ल यो केरा चाहिँ हामी फर्किँदा लान्छौँ है टन्नै। तर कतिको मिठो छ त्यो त साह्रै मिठो लागेन मलाई त।
अलिक कम मिठो रहेछ यो।
हामी गजुरी कटिसक्यौँ, गजुरी कटिसकेर आफ्नो गाडी लाफा खाना खान हिँड्दैछ। ल त गाइजहरू, हामी चाहिँ अब मुस्ताङतिर लागेका छौँ। अहिले मुस्ताङ होइन, यो मुस्ताङको तराईतिर हामी पुगिरहेका छौँ। यो साथी हो लाफा, लाफा कुद्दैछ। ए मलेखु, हामी मलेखु आइसक्यौँ। हामी दुईजना यसरी हिँडिरहेका छौँ। गाइसहरू यस्तै हो। सर तपाईँले हेर्नु, उता हेर्नु है, मलेखुमा जाँदैछ साथीहरू। अब के रहेछ कसो छ तपाईँलाई हामी सबै कुरा देखाउनेछौँ। हावाले यहाँ हामीले मलाई राखेको छ। अनि अर्को साथी पनि यसो हिँडिराखेको छ। म चाहिँ हामी लागिसक्यो। यस्तो छ जिन्दगानी है। केटाहरू जाँदैछन् यहाँ अगाडि, यता देखिरहेको छ। त्यस्तै हो। र यतातिर चाहिँ काठमाडौँ हेर्दा एकदमै गर्मी रहेछ। अनि साथी सबै आइपुग्यो। गर्मी चाहिँ धेरै गर्मी छ है यतातिर, एकदमै गर्मी छ। गाइसहरू, हामी यस्तो बाटो भित्र रहेको छौँ। बाटो एकदमै खराब छ। खराब बाटो लाफा आउँदैछ है। धुलो हेर्नुपर्छ, धुलो दुनियाँ यस्तै हो। अब यो हाम्रो यात्रा भनेको लामै यात्रा छ। अनि एकजना साथी चाहिँ गोर्खामा आउँदैछ। अब ल साथीहरू, हामी चाहिँ यो के अरे,
ल है साथीहरू, हामी चाहिँ यो के भन्छ मनोकामना आइसक्यौँ। यो मनोकामना गेट हो। यो मनोकामना माथि डाँडातिर जान्छ। अब हामी चाहिँ त्यतातिर छिर्नेवाला छैन। अब हामी चाहिँ स्वाट्ट उता लाग्ने हो। अब पोखरातिरको बाटो है त गाइसहरू, यस्तै छ बाटोहरू। हामी हिँड्दैछौँ, जाँदैछौँ। एकदमै राम्रो भइरहेको छ। ल लाफा कुदिरहेको छ है त गाइसहरू। ल स्वाट्ट यो पारीको चाहिँ मनोकामना बाटो हो। ल है त, हामी जाँदैछौँ। बाटो यस्तै छ, राम्रो नराम्रो जस्तो भए पनि हामी सर हिँडिरहेका छौँ। यहाँ अब उता हामी गोर्खामा एकजना गोर्खालाई भेट्नुपर्ने छ। हाम्रो अगाडि अगाडि लाफा हिँडिरहेको छ। ल है त गाइसहरू, कस्तो लागेको छ भन्नु होला है।
साथीहरू, भिरमा हामी यसो हिँड्दैछौँ। हाम्रो लाफा।
आइपुग्यो अरे।
ओए त्रिशुली नदीको तिरैतिर हामी हिँडिरहेका छौँ है। यस्तो छ बाटो, अब के गर्नु गाइसहरू, कहिले कता कहिले कहाँ हिँड्नुपर्छ। हामीले मर्ने गरी पछाडि चाहिँ गाह्रो भइरहेको छ। अर्को साथी चाहिँ कता डाँडा बाटो ए त्रिशुली भिर भन्छ नि, ए त्रिशुली भिर साथीहरू, यो त्रिशुली भिर खोजै खोज हामी हिँडिरहेको छौँ। निकै गाह्रो बाटो भइरहेको छ। बाटो के को झन्डा रहेछ यो?
ए बाटो हो। ल यस्तो बाटोमा हामी हिँडिरहेको छौँ है त। हामी दुईजना यस्तो ल छैन जो उहाँ हो मेरो गुरुजी भन्नुपर्छ। मजाले कुदेर पर्छ है। ल यस्तो कुदै
ल साथीहरू, हामी के भन्छ नि यो गोर्खामा खाना खाइसकेर खानु लाग्यो। अब यहाँ तलतिर चाहिँ 12 किलो भन्दो रहेछ नि, त्यो 12 किलोमा चाहिँ एकजना साथीलाई हामीले पिकअप गर्नुपर्ने हुन्छ। अब त्यो साथीलाई पनि हामी लिएर चट्ट अब मुस्ताङतिर प्रस्थान हुन्छौँ। अब 12 किलो चाहिँ यहाँ नदिउँ क्या मन लागिसक्यो। अब साथीले यहाँ रहेछ साथीको बाइक चाहिँ कता चाहिँ रहेछ है, पक्नु पक्नु सबै हेर्नु। ऊ यहाँ रहेछ साथी, पुरा चिमुलेर आएछ कि आरिसारे। ल आइसकेछ। हेलो। ल है, यो चाहिँ हामी 12 किलोमा आइसक्यौँ है त। खोइ अर्को साथी गयो?
कहाँ गयो, कहाँ?
ल है साथीहरू, हामी यो गोर्खाको 12 किलोमा आइसक्यौँ। अनि
हामी आज अर्ग्यानिक खाना खाँदैछौँ है, लोकल चामलको अनि लोकल दाल, ए लोकल मासु यता।
लोकल भात,
ल है साथीहरू, हामी यो ठाउँमा आइसकेका छौँ। यो हाम्रो सुनिल साहबको घर हो, उहाँको दरबार हो। अनि लोकल खाना, लोकल खाना भन्नुहुन्छ, अब कस्तो खालको लोकल खाना चाखेपछि थाहा हुन्छ है। अनि आजको बुहारी, ओ बुहारी यता हेरौँ त, ठिक छ है?
हजुर हजुर, ठिक छ एकदमै। ल खाना खाने आज हाल्ने।
ल ल, गोर्खाको हामी 12 किलोमा आइसकेको छौँ। अनि हाम्रो साथीको बुवा हाम्रो दाइ हुनुहुन्छ, उहाँले चाहिँ खाना तयार पकाइसक्नु भएको छ हाम्रो लागि। अब हामी चाहिँ चट्टै यहाँबाट खान्छौँ। खाइसकेपछि हामी चाहिँ यहाँबाट सर्र हिँड्नुपर्ने हुन्छ।
गर्मी कति डिग्री छ? गर्मी
हाम्रो सेवामा व्यस्त हाम्रो सुनिलले हाम्रो सेवा गर्दै हुनुहुन्छ।
ल बस्नु त। ए ल
अनि रामकुमार कतिखेर आउँछ भनेर कप्पा खेलाउनु भन्ने कुरो बसिरहेको छ।
यहाँ
ल
यत्रो भात कहाँ खान्छ यार।
हाल्छु म, हाल्छु।
स्वाट्ट खाने। लु
ल बस्नु। ल
प्रार्थना गरौँ ल।
ल, धन्यवाद छ प्रभु।
धन्यवाद धन्यवाद। यो खानामा तपाईँले आशिष दिनुहोस्, विशेष तपाईँले यहाँ।
यार।
ल चाइनिज हो। अब हामीले यो गोर्खाको लोकल कुखुरा, गोर्खाको लोकल कुखुरा अब खाइयो।
ओ दाल चाहिँ दामी रहेछ।
यसको कस्तो छ, यहाँको कस्तो चाख्नु पर्यो।
ए खुट्टा त हेर्ছি
लोकलै रहेछ।
ओरिजिनल नि फेरि।
साथीले ढाँटेको होइन है, प्रमाणै देखायो हो रहेछ। ल ठिक छ, अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ।
है तरिका।
खाइसकेपछि चट्ट लाग्नु अब देखाउनै पऱ्यो होइन।
ए दामी दामी
ए खुर्सानी खुर्सानी पनि ल।
गर्नु।
साँच्चीको गर्छ हो। ल रियाक्सन दिउँ न यहाँ।
हजुर
धेरै मिठो छ, तपाईँ बस्नु न।
यस।
उहाँकै दरबार है यो, उहाँको दरबारमा हामी आइपुगेका छौँ। हामी काठमाडौँबाट हिँड्न लगभग कति घन्टा लाग्यो? हामी
4 घन्टा। 4 घन्टा
4 घन्टामा आइपुग्यौँ। अब यहाँबाट पोखरा जान्छौँ, पोखरामा चाहिँ आज हामी बास बस्छौँ है त। हाम्रो यात्रा भने मुस्ताङ हो नि, तपाईँलाई थाहा छ नि।
हाम्रो फोटो बेचेरै पैसा कमाउनु भयो यार।
भयो। त्यो फोटो कति कति बाई कति गर्ने फोटो त्यही अनुसार पैसा।
ल है, लाफाले भन्दैछ फोटो बेचेर पैसा कमाउने रहेछ। उसो भने उसले कुरो ऊ साथीलाई बेचेर अब पैसा कमाउने भयो यार।
बर्बाद गर्ने भयो, बर्बाद गर्ने भयो।
ल है, हामी चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेर यहाँ लाफाले आफ्नो भारी खाँदैछ। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ।
भाइ कस्तो छ भन न, कहाँ खाँदैछ भन्नु भाइ यार। नेपाली बोल्न आउँदैन यार।
ल है, ल है साथीले अनि यतापट्टि अनि हाम्रो पास्टर सुनिलले जुत्ता यहाँ खाँदैछ साथीले।
तलबमा भन्दा राम्रो हो नि त्यो तलबमा नगरेको नि, त्यो आफ्नो मेहनत अनुसार भयो नि त।
ल है, यहाँ हाम्रो दाइ उहाँले खाना पकाउनु भएको थियो, हामीले खायौँ।
तलब भनेको त काम अनुसार पेलेर त आउँछ होइन।
अब यहाँबाट चाहिँ हामी सट्ट लाएर जानुपर्ने हुन्छ। यो माथितिर चाहिँ अब हाम्रो उहाँको गाउँ है, यो उहाँको घर हो। अब खायौँ, अब खाइसकेपछि हामी यहाँ सट्ट हिँड्नुपर्ने हुन्छ। ए साथीहरू, अर्को खैरेनीमा हामी प्रवेश गऱ्यौँ। यो अर्को खैरेनी होइन त?
ए हिँड्नु हिँड्नु छिटो।
हिँड्नु न, हिँड्नु, के भयो? हामी अगाडि हिँड्नु न, पछाउँछौँ क्या। अर्को खैरेनी यहाँ हो, माथि यता देख्नु। अब यहाँबाट चाहिँ हामी राइट साइडतिर जानुपर्छ। राइट साइडतिरबाट चाहिँ पोखरा जाने बाटो हो, गोर्खा दरबार जाने बाटो है त।
हामी चाहिँ पोखरा पनि आइसक्यौँ। पोखरा आइसकेपछि पनि साथीहरूको सुत्ने हालत यस्तै छ। यता मुस्कुराउ।
बिजोग देखाउँछ यार।
अलिकति हेरौँ न, कतिको थाक्यो आज?
ए, अलिअलि थाकेको छु यार।
यता हेरेर भनौँ न। ल है, आज लास्टै थाकियो, सुतिसक्यो, यी यस्तै छ। अब अर्को साथी कसरी सुतेको छ यता म देखाउँछु फेरि। ल है, अर्को साथी यसरी सुतिरहेछ आज दिनभरि कुदेपछि। साँच्चै सुतेको कि?
बर्बाद भयो।
हो। ल है, अब साथीको सुते यस्तै छ है। बजार। ल, आज दिनभरि कुदियो। अनि साथी ल, आज के कस्तो भयो यसो भन्नु न। कत्रो आँ गरे यार।
निद्रा लागेन अस्ति।
आजको बाटो कस्तो थियो?
आज एकदमै राम्रो भयो। यात्रा एकदम धुलो थियो, हिलो थियो, टाढा पनि थियो। जस प्रभुलाई धन्यवाद।
सुत्यो हो? क्यामेरा त्यहाँ छ कि साथै सुत्नु थालिगयो। अनि अर्को साथी यहाँ हेर्नुपर्छ, अर्को साथीको सुताइ। हे त साथीले सुतेकै नाटक गरे हो। राम्रो छ सुताइ। ल, अब म पनि सुत्नु पर्ने हुन्छ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नु होला। ल है त, अब म पनि सुत्नु पर्ने हुन्छ गाइजहरू। ल, आजको कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नुहुन्छ, नबिर्सिनु होला। साथीहरू सुतिसके। Good night.